हाम्रो मन, वचन, कर्म नै शुद्ध रहोस्, प्रबुद्ध रहोस्।
र अब भने हामी स्वागत मन्तव्यतर्फ हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र स्वागत मन्तव्य राखिदिनु हुनका लागि म संस्थाका कार्यकारी निर्देशक सिए विमल डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस पाँचौँ लेखा व्यवसायीहरूको राष्ट्रिय सम्मेलन, Fifth National Convention of Professional Accountants उद्घाटन समारोहका सभापति तथा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्ष निलबहादुर सारू मगरज्यू, प्रमुख अतिथि माननीय महालेखा परीक्षक तोयम रायाज्यू, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, नेपाल धितोपत्र बोर्डका अध्यक्षज्यू, नेपाल बिमा प्राधिकरणका अध्यक्षज्यू, विद्युत नियमन आयोगका अध्यक्षज्यू, राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्षज्यू, नेपाल इन्जिनियरिङ काउन्सिलका अध्यक्षज्यू, नेपाल कानुन परिषदका अध्यक्षज्यू, प्रेस काउन्सिलका अध्यक्षज्यू, महालेखा नियन्त्रकज्यू, कम्पनी रजिस्ट्रार कार्यालयका रजिस्ट्रारज्यू, केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुखज्यू, आन्तरिक राजस्व विभागका महानिर्देशकज्यू, लेखामान बोर्डका अध्यक्षज्यू, लेखा परीक्षण मान बोर्डका अध्यक्षज्यू, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालयका व्यवस्थापन संकाय र स्कुल म्यानेजमेन्टका डिन तथा प्रतिनिधिज्यूहरू, संस्थाका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, संस्थाका सम्पूर्ण उपाध्यक्ष तथा पार्षदज्यूहरू, त्यस्तै एकानका अध्यक्ष, पूर्व अध्यक्ष र प्रतिनिधिज्यूहरू, अडानका अध्यक्ष, पूर्व अध्यक्ष र प्रतिनिधिज्यूहरू, विशिष्ट अतिथिगण, आजका प्राविधिक सत्रका वक्ता, मोडरेटर र प्यानलिस्टज्यूहरू, यस सम्मेलनमा सहभागिता जनाइरहनुभएका सम्पूर्ण सहभागी सदस्यज्यूहरू, विभिन्न संस्थाबाट मनोनित भई आउनुभएका व्यक्तित्वहरू, संस्थाका विद्यार्थीहरू तथा भर्चुअल माध्यमबाट सहभागिता जनाउनुहुने सम्पूर्ण महानुभावहरू, साथै संस्थाको आह्वानमा यस कार्यक्रमलाई प्रायोजन गरिनुहुने सम्पूर्ण संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार तथा मिडिया प्रतिनिधिज्यूहरू, संस्थाका सहकर्मी मित्रहरू तथा महिला तथा सज्जनवृन्द सबैमा हार्दिक नमस्कार तथा शुभ प्रभात। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले आयोजना गरेको यस पाँचौँ राष्ट्रिय सम्मेलन, लेखा व्यवसायीहरूको राष्ट्रिय सम्मेलन, Fifth National Convention of Professional Accountantsको उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथि तथा सहभागी महानुभावहरूलाई हार्दिक स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी र गौरवको अनुभूति भइराखेको छ। देशभरिको लेखा तथा वित्त क्षेत्रको व्यवसायीहरू, नियामक निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, शिक्षाविदहरू तथा अन्य सरोकारवालाहरूको यस उत्साहजनक सहभागिता देख्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। आजको विश्वव्यापी प्रतिस्पर्धी प्रविधिको तीव्र विकास तथा आर्थिक प्रणालीप्रति बढ्दो अपेक्षाका बीच विश्वास र सुशासन आर्थिक रूपान्तरणको लागि प्रमुख आधार स्तम्भका रूपमा स्थापित भएको कुरा हामी सबैलाई विदित नै छ। आर्थिक प्रणालीप्रति जनविश्वास कायम राख्न तथा सुशासन सुनिश्चित गर्न लेखा व्यवसायीहरूको भूमिका अझ महत्त्वपूर्ण बन्दै गएको यस परिस्थितिमा, परिप्रेक्ष्यमा विश्वास र आर्थिक सुशासनको सुदृढीकरण मार्फत नेपालको आर्थिक रूपान्तरण, Strengthening Trust and Economic Governance, Catalyzing Nepal's Economic Transformation भन्ने मूल नारा सहितको अत्यन्त समय सान्दर्भिक र यस लेखा व्यवसायीहरूको राष्ट्रिय सम्मेलन सम्पूर्ण सहभागीहरूको लागि अत्यन्त उपयोगी र फलदायी हुनेछ भन्ने विश्वासका साथ आफ्नो व्यस्त कार्यतालिकाका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभइरहेकोमा माननीय महालेखा परीक्षकज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण सहभागी महानुभावहरूमा पुनः एकपटक हार्दिक स्वागत तथा कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। नमस्ते।
यस स्वागत मन्तव्यका लागि सिए विमल डङ्गोलज्यूलाई हार्दिक हार्दिक धन्यवाद। र अब भने म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु र नेपाल अडिटर्स एसोसिएसनका अध्यक्ष आरए बद्री प्रसाद भट्टराईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले आयोजना गरेको यो पाँचौँ राष्ट्रिय लेखा व्यवसायीहरूको सम्मेलन कार्यक्रमको सभापतित्व गरिरहनुभएका नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका आदरणीय अध्यक्ष निल सारू मगरज्यू, कार्यक्रमको प्रमुख अतिथि माननीय तोयम राई, महालेखा परीक्षक तोयम राईज्यू, मञ्चमा आसीन राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्षज्यू, नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घका आदरणीय अध्यक्ष अनुप नेपालज्यू, आइक्यानका उपाध्यक्षज्यू, आइक्यानको इडीज्यू, अडिटिङ स्ट्यान्डर्ड बोर्ड र एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डका आदरणीय अध्यक्षज्यूहरू, आइक्यानका पार्षदज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न क्षेत्रका सम्मानित विशेषज्ञज्यूहरू, पत्रकार तथा सञ्चारकर्मी महानुभावहरू, यस कार्यक्रममा सहभागी हुन आउनुभएका रजिस्टर्ड अडिटर र सिए महानुभावहरू र यहाँ सहभागी हुन आउनुभएको सम्पूर्ण विद्वान महानुभावहरूमा म नेपाल अडिटर एसोसिएसन अडान केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार टक्र्याउँछु। आदरणीय महानुभावहरू, पाँचौँ राष्ट्रिय लेखा व्यवसायी सम्मेलनको उद्घाटन सत्रमा अडिटर एसोसिएसन अडानको तर्फबाट यहाँ उपस्थित भई हुन पाउँदा हामीलाई एउटा गौरवान्वित अनुभव भएको महसुस गर्न चाहन्छु। यो आज र भोलि चल्ने 2 दिनको यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। विश्वसनीयता, सुदृढीकरण र आर्थिक सुशासन लेखा व्यवसायीहरूद्वारा नेपालको आर्थिक रूपान्तरणलाई तीव्रता दिने भन्ने यस सम्मेलनको मूल विषय केवल सैद्धान्तिक अवधारणा मात्र होइन, आजको नेपालको वास्तविक आवश्यकता हो। आर्थिक रूपान्तरणको आधार नै विश्वास हो र यो विश्वासको निर्माण गर्ने केन्द्रमा हामी लेखा व्यवसायीहरू सधैँ तत्पर छौँ र लागिरहेका छौँ। आदरणीय महानुभावहरू, यदि वित्तीय प्रतिवेदनहरू विश्वसनीय छैनन् भने कुनै पनि क्षेत्रमा लगानी आउन सक्दैन, नीति प्रभावकारी हुँदैन र आर्थिक प्रणालीमा भरोसा अत्यन्त कमजोर हुन्छ। त्यसो भएको हुनाले लेखा व्यवसायीहरूको भूमिका केवल हिसाब किताब मिलाउनेमा सीमित छैन। आर्थिक सुशासनका एउटा संरक्षक, पारदर्शिताको संवाहक र विश्वास निर्माणको प्रमुख उत्प्रेरक हामी लेखा व्यवसायी हौँ। यसै सन्दर्भमा नेपाल अडिटर एसोसिएसन अडानले आफ्नो भूमिकालाई यसै विषयसँग प्रत्यक्ष रूपमा जोडेर अघि बढाउँदै आइरहेको पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, आदरणीय महानुभावहरू, देशभरका 7000 भन्दा बढी लेखा परीक्षकहरूको साझा एउटा संस्थाको रूपमा अडानले विश्वसनीय लेखा परीक्षण, पारदर्शितामा प्रवर्धन, संस्थागत सुशासन र वित्तीय अनुशासनलाई व्यवहारमा कार्यान्वयन गराउने प्रयास गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। अडानको विश्वास छ, विश्वसनीय लेखा परीक्षण बिना आर्थिक सुशासन सम्भव छैन। आर्थिक सुशासन बिना रूपान्तरण पनि सम्भव हुँदैन। यही सोचका अनुसार अडानले निष्पक्ष, यथार्थपरक लेखा परीक्षण प्रतिवेदन मार्फत वित्तीय सूचनाको गुणस्तर अभिवृद्धि गर्दै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु, जसले लगानीकर्ताको विश्वासमा वृद्धि, राजस्व प्रणालीमा सुदृढीकरण र समग्र आर्थिक पारदर्शितामा योगदान पुर्याएको जानकारी गराउन चाहन्छु। साथै पेसागत दक्षता अभिवृद्धि, प्रशिक्षण, नीति पैरवी र दिगो जनशक्ति विकास मार्फत अडानले लेखा व्यवसायीहरूलाई केवल प्राविधिक रूपमा सक्षम मात्र नभई नैतिक र उत्तरदायी बनाउने अभियान सञ्चालन गरिरहेको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, विशेष रूपमा हामीले नेपालमा चाहिँ एउटा दक्ष जनशक्तिको चाहिँ अभाव महसुस गरेर अडानले सिटिइभिटीको सम्बन्धनमा सञ्चालन गरिरहेको प्रोफेसनल एकाउन्टेन्ट कोर्स यसै उद्देश्यको व्यावहारिक उदाहरण हो। बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्ने यस कार्यक्रमले युवा पुस्तालाई रोजगारी र स्वरोजगारीतर्फ उन्मुख गराउँदै आर्थिक रूपान्तरणको आधारमा तयार गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। आजको यस सन्दर्भमा नेपाल आर्थिक रूपान्तरणको यात्रामा अगाडि बढिरहेको छ। तसर्थ हामी लेखा व्यवसायीहरूले आफ्नो भूमिकालाई अझ जिम्मेवार, मर्यादित, पारदर्शी र विश्वसनीय बनाउनु पर्ने अनिवार्य रहेको छ। अन्त्यमा यस सम्मेलनले आज र भोलि चल्ने यो पाँचौँ लेखा व्यवसायीहरूको सम्मेलनले विश्वास सुदृढीकरण गर्ने, आर्थिक सुशासनका लागि ठोस मार्गनिर्देशन प्रदान गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै आयोजक संस्था तथा सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय अडान।
धेरै धेरै धन्यवाद यो शुभकामना मन्तव्यका लागि। यसैगरी अब म नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घका अध्यक्ष सिए अनुप नेपालज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यहाँ निम्त्याउन चाहन्छु।
आदरणीय आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, आइक्यानका प्रेसिडेन्ट निलबहादुर सारू मगरज्यू, नेपालका सम्मानित पूर्व अर्थमन्त्रीज्यूहरू, विशेष अतिथि माननीय लेखा परीक्षकज्यू, आइक्यानका उपाध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, आइक्यानका पार्षदज्यूहरू, विभिन्न क्षेत्रका सम्मानित विशेषज्ञज्यूहरू तथा मञ्चमा आसीन अतिथिज्यूहरूमा म अनुप नेपालको तर्फबाट, एक्यानको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम यस कार्यक्रमको उद्घाटन सत्रमा सम्बोधनको अवसर प्रदान गरिदिनु भएकोमा आयोजक समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। Strengthening Trust and Economic Governance, Catalyzing Nepal Economic Transformation विषयवस्तुको चयन अत्यन्त समय सापेक्ष र सान्दर्भिक रहेको छ। आर्थिक सुशासन र विश्वासको सुदृढीकरण नै दिगो आर्थिक विकासको आधारशिला हो। नेपाल आज एक महत्त्वपूर्ण बिन्दुमा उभिएको छ। दीर्घकालीन राजनीतिक सङ्क्रमण पश्चात देश आर्थिक स्थायित्व र पुनरुत्थानको मार्गमा अग्रसर भइरहेको सन्दर्भमा यस कार्यक्रमको विशेष महत्त्व रहेको छ। यो केवल एउटा औपचारिक कार्यक्रम मात्र नभई नेपालको आर्थिक भविष्यमाथि नीतिगत संवाद गर्ने, पेशागत समुदायलाई राष्ट्रको विकासको मूलधारसँग आबद्ध गर्ने र सार्थक सहकार्यको वातावरण निर्माण गर्ने मञ्चको रूपमा हामीले यसलाई लिएका छौँ। यस कार्यक्रमले प्रविधि मार्फत, सत्रहरू मार्फत समसामयिक र गहन विषयहरूमा छलफल गर्दै मेरो विश्वास छ कि यी सत्रहरूले स्पष्ट र कार्यान्वयन योग्य सन्देशहरू प्रभावित गर्नेछ। लेखा पेसाकर्मीहरू सार्वजनिक वित्तका संरक्षक हुन्, गार्जियन अफ ट्रस्ट। पारदर्शी वित्तीय प्रतिवेदन, गुणस्तरीय लेखा परीक्षण, नैतिक व्यवसायी आचरण मार्फत हामीले संस्थाहरूप्रतिको सार्वजनिक विश्वास अभिवृद्धि गर्ने र लगानीको अनुकूल वातावरण निर्माण गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। विश्व तीव्र गतिमा डिजिटल रूपान्तरणमा अग्रसर छ। डिजिटल कर प्रणाली, वित्तीय प्रविधि, फिनटेक, अकाउन्टिङ र अडिटिङमा एआईको प्रयोगले हामीहरूले यसलाई चुनौतीको रूपमा भन्दा पनि एउटा अवसरको रूपमा लिनुपर्ने छ। प्रविधिलाई व्यावसायिक दक्षताको अभिन्न अङ्ग बनाउनु आजको अपरिहार्यता आवश्यक हो। नेपालसँग लगानी प्रतिस्पर्धात्मक योग्य सिए जनशक्ति उपलब्ध छ। नीतिगत सुधार, प्रविधि र संस्थागत समन्वयन मार्फत नेपाल वर्ल्ड अकाउन्टिङ मार्केटमा एक प्रतिष्ठित केन्द्रको रूपमा स्थापित हुन सक्दछ। आज राज्यले नेपाललाई एउटा एआईको, आइटीको हब र एउटा डेटा सेन्टरको हब भनेर परिकल्पना गर्दै गर्दाखेरि हामीहरू अकाउन्टिङ हाम्रो प्रोफेसन र कन्सल्टिङको चाहिँ हामी कहाँ छौँ त भनेर यसमा हामीले अहिलेका सम्माननीय अर्थमन्त्रीज्यूको सेक्रेटेरिएटबाट एउटा टिमसँग एक्यानले 5 दिनको एउटा रोबस्ट कार्यक्रम एउटा सञ्चालन गर्यो, जहाँ हाम्रा सिनियर चार्टर्ड एकाउन्टेन्टहरूको उल्लेखनीय उपस्थिति थियो। त्यसमा हामीले दफागत छलफल गरेर सरकारलाई दिनुपर्ने प्रतिवेदन त बुझायौँ। त्यो सँगसँगै हामीले आजका हाम्रो अकाउन्टिङ प्रोफेसनलाई अकाउन्ट आउटसोर्सिङको बारेमा के के कुराहरू चाहिँ चाहिन्छ र करमा कस्तो खालको सुदृढीकरण भयो भने आज नेपाललाई साँच्चीकै एउटा अकाउन्टिङ हबको रूपमा विकास गर्न सकिन्छ भन्ने खालका प्रतिवेदनहरू तयार गरेर ड्राफ्ट गरेर पठाएका पनि छौँ। होपफुल्ली अब यो कुराहरू आउनेछ र यसलाई चाहिँ एउटा चाहिँ आइटीलाई मात्र फोकस नगरेर एउटा समग्र एउटा सर्भिस सेक्टरलाई नै एउटा बास्केटमा राखेर यसको एक्सपोर्ट ओरिएन्टेड हामीले कसरी गर्नुपर्नेछ भनेर चाहिँ यसमा तात्पर्यका साथ हामीहरूले बुझाएका छौँ।
र यसले चाहिँ धेरै कुराहरू हाम्रो सम्बोधन गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। यस कार्यक्रमका निष्कर्षहरूले नेपालको आर्थिक नीति निर्माण, पेसागत एजेन्डालाई नयाँ गति र दिशा प्रदान गर्नेछ भन्ने मेरो दृढ विश्वास छ। अन्तमा यस कार्यक्रममा सहभागी हुनुभएका समस्त सहभागीहरूप्रति आभार व्यक्त गर्दछु। तपाईहरूको सक्रिय सहभागिताले यस मञ्चलाई अर्थपूर्ण बनाउनेछ। यस कार्यक्रमको पूर्ण सफलताको लागि हार्दिक कामना गर्दै मेरो मन्तव्य यहीँ समाप्त गर्छु। हस्, धन्यवाद।
सिए अनुप नेपालज्यूलाई यो मन्तव्यका लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब भने म यस संस्थाका अध्यक्ष र यस सभाका सभापति सिए नील बहादुर सारू मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
नेपाल चार्टर्ड संस्थाद्वारा आयोजित फिफ्थ नेसनल एकाउन्टिङ कन्भेन्सनको आज यो उद्घाटन सत्रका प्रमुख अतिथि माननीय महालेखा परीक्षक तोयम राईज्यू, सहकारी नियमन प्राधिकरणका अध्यक्षज्यू, नेपाल चार्टर्ड संस्थाका उपाध्यक्षज्यू, एयुएसबीका चेयरज्यू, नियमनकारी निकायका अन्य प्रतिनिधि साथीहरू, अडान एक्यानका अध्यक्षज्यू, अडानका अध्यक्षज्यू, काउन्सिल मेम्बर साथीहरू, पूर्व अध्यक्षज्यूहरू, मिडियाकर्मी मित्रहरू तथा आजको यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण चार्टर्ड एकाउन्टेन्ट, रजिस्टर्ड अडिटर तथा अन्य सहभागी मित्रहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु र यहाँहरूलाई यो पाँचौँ राष्ट्रिय लेखा सम्मेलनमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। आज हामी सदाको वर्ष जस्तै चार्टर्ड एकाउन्टेन्ट, रजिस्टर्ड अडिटर तथा लेखाकर्मी, लेखा व्यवसायमा लाग्नुहुने सम्पूर्ण साथीहरूलाई समेटेर चाहिँ नेसनल चाहिँ एकाउन्टिङ कन्भेन्सन गर्छौँ। त्यसको निरन्तरता आज हामी यो कार्यक्रम मार्फत दिन गइरहेका छौँ। र आज हामीले अहिलेको एकदमै महत्त्वपूर्ण समय, भर्खरै भर्खरै एउटा ठुलो आन्दोलनपछि लगभग चाहिँ दुई तिहाई बहुमतका साथ नयाँ सरकार बनेको सन्दर्भ र नयाँ सरकारलाई एउटा काम गर्ने जनताले म्यान्डेट दिएको सन्दर्भमा चाहिँ एउटा एकदम महत्त्वपूर्ण परिस्थितिमा छौँ। र हाम्रो देशको अर्थतन्त्र विगत 10 वर्षमा पूर्वाधारमा उल्लेख्य प्रगति भएको, यद्यपि हाम्रो आर्थिक उन्नति चाहिँ हामीले सोचे जस्तो र हाम्रो पियर्सहरूको तुलनामा चाहिँ हामीले भने जस्तो नभएको र हामीले चाहिँ खोजे जस्तो चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि चाहिँ उत्पादन गर्न नसकेको, उत्पन्न गर्न नसकेको र एक्सपोर्ट तथा प्रोडक्सन पनि भने जस्तो हिसाबले प्रोडक्सन गर्न नसकेको र एक्सपोर्ट गर्न सन्दर्भमा चाहिँ अहिले चाहिँ हाम्रो इकोनोमीले एउटा ट्रान्सफर्मेसन खोजिरहेको छ। त्यो ट्रान्सफर्मेसनको चाहिँ आधारहरू, उपायहरू के हुन सक्छन् भन्ने एकदम महत्त्वपूर्ण विषयमा र त्यो इकोनोमिक ट्रान्सफर्मेसनको लागि चाहिँ हाम्रो अकाउन्टिङ प्रोफेसनले के रोल प्ले गर्न सक्छ भन्ने विषयमा लगायत अहिले बिस्तारै नेपालले एउटा आशाको रूपमा हेरिरहेको IT र अकाउन्टिङ आउटसोर्सिङलाई नेपालमा अझ बढी सुदृढ कसरी बनाउन सकिन्छ, अझ व्यापक कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा र अहिले बिस्तारै संसारैभरि यो क्लाइमेट को बारेमा चाहिँ इएसजीको बारेमा निकै ठुलो चाहिँ क्रान्ति भइरहेको सन्दर्भमा चाहिँ हाम्रो नेपालको चाहिँ इएसजीको सन्दर्भमा चाहिँ हाम्रो नेपाल चार्टर्ड संस्थाको चाहिँ आगामी दिनमा के कामहरू गर्दैछौँ र सरकारले त्यसबारेमा के गर्दैछ अथवा के गर्नुपर्ने हो भन्ने विषयमा चाहिँ आज हामी व्यापक छलफल गरेर चाहिँ एउटा निष्कर्ष निकाल्ने प्रयास गर्नेछौँ। र मलाई लाग्छ यहाँहरू सम्पूर्ण साथीहरू चाहिँ आज र भोलि चल्ने यो सम्पूर्ण कार्यक्रममा चाहिँ यसरी नै चाहिँ यहाँहरूको उपस्थिति जनाएर चाहिँ यो कार्यक्रमलाई भव्य भव्य रूपमा सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अरू कुरा, अब हामीले प्रत्येक पटक चाहिँ यो चाहिँ कन्फरेन्सहरू आयोजना गर्ने, तर कन्फरेन्समा सुरुमा साथीहरू आएर चाहिँ अन्त्यसम्म पुग्दाखेरिमा चाहिँ साथीहरू चाहिँ औँलामा गन्न पुग्ने खालको, पर्ने खालको चाहिँ अवस्था सिर्जना हुने विभिन्न खालको चाहिँ हामीसँग त्यो दृष्टान्त भएको हुँदा यसपालिदेखि हामीले चाहिँ प्रत्येक चाहिँ सेसनको चाहिँ हाजिरको व्यवस्था गरेका छौँ। सबै साथीहरूलाई प्रत्येक सेसनमा चाहिँ आफ्नो हाजिरी जनाइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय साथीहरू, नेपाल चार्टर्ड संस्थाले हिजोको दिनदेखि नै नेपाल सरकारको इकोनोमिक डेभलपमेन्ट पार्टनरको रूपमा चाहिँ काम गर्ने प्रयास गरिरहेको हामीले देखिरहेका छौँ। र अहिले हामीले पनि त्यही प्रयासलाई निरन्तरता दिँदै नेपालको विभिन्न सरकारी एजेन्सीहरूसँग चाहिँ अब अहिले पार्टनरिङ गर्ने प्रयास गरिरहेका छौँ। त्यसै सन्दर्भमा चाहिँ अस्ति भर्खर हामीले चाहिँ आदरणीय चाहिँ अब सहकारी नियमन प्राधिकरणका अध्यक्षज्यू हामीसँग हुनुहुन्छ, उहाँहरूसँग चाहिँ एउटा अर्को बैठक बसेर, एमओयु त हामीले अघिल्लो चाहिँ असोजमा गरेका थियौँ, उहाँहरूसँग पुनः एकपटक बैठक बसेर आगामी वर्षदेखि साउन 1 गतेदेखि चाहिँ प्रुडेन्सियल अडिट चाहिँ हाम्रो सम्पूर्ण मेम्बरहरूले गर्ने, लगभग 10,000 भन्दा बढी सहकारीहरू अहिलेसम्म उहाँहरूसँग दर्ता भइसकेको सन्दर्भ हामीसँग छ भने ती सहकारीहरूको चाहिँ प्रुडेन्सियल अडिट चाहिँ हाम्रो मेम्बरहरूले गर्ने खालको चाहिँ हामीले एउटा निर्णय गरेका छौँ र साउन 1 गतेदेखि त्यो कार्यक्रम सुरु हुन्छ। त्योभन्दा अगाडिसम्म चाहिँ हामीले त्यो प्रुडेन्सियल अडिटको चाहिँ नर्म्सको बारेमा, गाइडलाइनको बारेमा चाहिँ अहिले हाम्रो टिमले सहकारी नियमन प्राधिकरणसँग मिलेर चाहिँ कामहरू गरिरहेको सन्दर्भ यहाँहरूलाई म जोड्न चाहन्छु। त्यस्तै गरी आगामी वर्षदेखि हामीले अब इएसजी रिपोर्टिङ चाहिँ नेपालमा कम्पलसरी गर्ने र साउथ एसियामा चाहिँ हामी अब इएसजी रिपोर्टिङको सन्दर्भमा चाहिँ हामीले लिड गर्नुपर्छ भन्ने हिसाबले नेपाल चार्टर्ड एकाउन्टेन्ट अगाडि बढिरहेको छ। सोही अन्तर्गत चाहिँ नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डसँग चाहिँ हामीले उहाँहरूसँग वार्ता गरेर यो आर्थिक वर्षको अन्तसम्ममा चाहिँ हामीले इएसजी को चाहिँ अब S1 र S2 चाहिँ हामीले इम्प्लिमेन्ट गरिसक्छौँ र एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले हामीलाई अलरेडी चाहिँ सस्टेनेबल रिपोर्टिङ 1 र सस्टेनेबल रिपोर्टिङ 2 भन्ने चाहिँ स्ट्यान्डर्डहरू चाहिँ हामीलाई ड्राफ्ट पठाइसक्नु भएको छ। नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाको स्ट्यान्डर्ड इम्प्लिमेन्टेसन कमिटीले त्यसलाई रिभ्यू गरिरहेको छ र हामीले त्यसमा कमेन्ट दिइसकेपछि उहाँहरूले फाइनल चाहिँ हामीलाई पठाउनुहुन्छ र यो आर्थिक वर्षको सुरुवातदेखि नै हामीले इएसजी रिपोर्टिङको चाहिँ काम सुरु गर्छौँ र साउथ एसियामा सबभन्दा पहिलो देश चाहिँ हामी इएसजी रिपोर्टिङमा पनि बन्नेछौँ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी केही समय अगाडि चाहिँ हामीले ग्लोबल अकाउन्टिङ इनिसिएटिभ प्रोग्राम अन्तर्गत चाहिँ एउटा बृहत् चाहिँ कार्यक्रम आयोजना गरेका थियौँ र हाम्रा सम्पूर्ण मेम्बरहरूले, मिडियाकर्मी मित्रहरूले तथा नेपाल सरकारमा रहनुभएका तत्कालीन अर्थमन्त्री हामीसँग यहीँ हुनुहुन्छ, उहाँहरू सबैले त्यही सो कार्यक्रममा निकै सराउनु भएको थियो र त्यसमा चाहिँ सहयोग पनि गर्नुभएको थियो र त्यसमा सहकार्य गर्ने चाहिँ हामीलाई प्रतिबद्धता पनि जनाउनु भएको थियो। त्यो कार्यक्रम चाहिँ अहिले हामीले चलाइरहेका छौँ। अब यसै कार्यक्रमको सिलसिलामा चाहिँ हामीले लन्डनमा चाहिँ तपाईँको डायस्पोरासँग चाहिँ एउटा ठुलो चाहिँ डिस्कसन गर्दैछौँ। विशेष गरी नेपालको अहिले एकाउन्टिङ आउटसोर्सिङको सन्दर्भमा लन्डन, युके र अस्ट्रेलिया चाहिँ सबभन्दा ठुलो सोर्स कन्ट्री भएको हुनाले ती देशहरूमा गएर अब नेपाल चाहिँ तपाईँहरूको एकाउन्टिङ आउटसोर्सिङ गर्नको लागि रेडी छ है भन्ने खालको मेसेज चाहिँ हामीले दिनुपर्ने भएको हुँदाखेरिमा चाहिँ नेपालको एम्बेसीले, लन्डनमा भएको हाम्रो एम्बेसीले चाहिँ त्यो कार्यक्रमको चाहिँ एउटा आयोजना पनि गरिरहेको छ। त्यसमा उहाँहरू डायस्पोरासँग हामीले मिटिङ पनि गर्दैछौँ र संसारको सबभन्दा ठुलो अकाउन्टेन्टहरूको, अकाउन्टिङ व्यवसायीहरूको चाहिँ यो कार्यक्रम भनौँ कन्फरेन्स, एउटा प्रदर्शनी कार्यक्रममा चाहिँ नेपाल चार्टर्ड संस्थाले पहिलोपटक चाहिँ तपाईँको हाम्रो एउटा चाहिँ एक्जिबिसनमा चाहिँ भाग लिएर नेपालको एकाउन्टिङ व्यवसायलाई त्यहाँ सोकेस पनि हामी गर्दैछौँ भन्ने कुरा यहाँमाझ म राख्न चाहेँ। त्यस्तै गरी हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर विशेष गरी हाम्रो नेपाल चार्टर्ड संस्थाबाट सिए हुने, चार्टर्ड एकाउन्टेन्ट पास गर्ने साथीहरूलाई पास गर्ने बित्तिकै चाहिँ आफ्नो डिग्रीसँग सँगसँगै चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि ढोकामा आइपुगोस् भन्ने हिसाबले यो आर्थिक वर्षदेखि हामीले क्याम्पस प्लेसमेन्ट प्रोग्राम चाहिँ हामीले सुरु गरेका थियौँ र एकदमै राम्रो चाहिँ पार्टिसिपेसन चाहिँ सो क्याम्पस प्लेसमेन्ट प्रोग्राममा चाहिँ रहेको थियो र कतिजना साथीहरूलाई चाहिँ अलरेडी अफर गरिसकेको सन्दर्भ भएको र चाहिँ केही साथीहरूलाई अझै पनि त्यो फाइनल इन्टरभ्यूसम्म चाहिँ को कार्यक्रमहरू भइरहेको सन्दर्भमा चाहिँ हामीले त्यसको उपलब्धि के भयो, कतिजना साथीहरू प्लेस हुनुभयो र कस्तो खालको चाहिँ रिमुनरेसन प्याकेज चाहिँ कम्पनीहरूले हाम्रो चार्टर्ड एकाउन्टेन्ट साथीहरूलाई दिनुभयो भन्ने कुराको चाहिँ अहिलेसम्म यहाँहरूलाई प्रेस कन्फरेन्समा चाहिँ जानकारी गराएका छैनौँ। त्यो सम्पन्न भइसकेपछि मोटामोटी सबै कम्पनीहरूले चाहिँ हाम्रो विद्यार्थी, हाम्रो सिए भाइ बहिनीहरूलाई कति लियौँ भन्ने कुराको डेटा आइसकेपछि यहाँहरूमा प्रेस कन्फरेन्समा त्यसलाई हामीले जानकारी गराउनेछौँ भन्ने पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। त्यस्तै गरी वर्ल्ड ब्याङ्कले चाहिँ नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड, अडिटिङ स्ट्यान्डर्डको चाहिँ इम्प्लिमेन्टेसनको सन्दर्भमा आजभन्दा 10 वर्ष चाहिँ आरओएससी एसेसमेन्ट भन्ने कार्यक्रम चाहिँ सम्पन्न गरेको थियो। त्यसमा चाहिँ नेपालको अकाउन्टिङ स्ट्यान्डर्डको सन्दर्भमा र नेपालको अकाउन्टिङ र अडिटिङ पेसाको सन्दर्भमा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ कमेन्टहरू चाहिँ त्यो बेलामा आएको थियो र यो 10 वर्षमा चाहिँ नेपालले अकाउन्टिङ स्ट्यान्डर्ड इम्प्लिमेन्ट गर्ने सम्बन्धमा र अडिटिङ स्ट्यान्डर्ड चाहिँ इम्प्लिमेन्ट गर्ने सन्दर्भमा चाहिँ सिग्निफिकेन्ट चाहिँ तपाईँको प्रगति गरेको नेपाल चार्टर्ड संस्थाको चाहिँ ठहर भएको हुनाले हामीले उहाँहरूलाई पुनः एकपल्ट यसपालि रिक्वेस्ट गरेर चाहिँ यो एसेसमेन्ट चलिरहेको छ। मलाई लाग्छ छिटै नै यो एसेसमेन्ट पुरा हुन्छ र विश्व चाहिँ तपाईँको यो चाहिँ यो फाइनेन्सियल वर्ल्डमा चाहिँ नेपालमा चाहिँ यो अकाउन्टिङ स्ट्यान्डर्ड, अडिटिङ स्ट्यान्डर्डको चाहिँ तपाईँको तह चाहिँ धेरै चाहिँ माथिल्लो तहमा चाहिँ पुगिसकेको भन्ने खालको चाहिँ मेसेज पनि हामीले चाहिँ संसारलाई दिन, यो उसलाई वित्तीय वर्ल्डलाई दिन खोजिरहेको भन्ने कुरो यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसपछि हामीले अब छिटै नै चाहिँ दुईवटा कार्यक्रम चाहिँ अब गर्दैछौँ। एउटा चाहिँ यो हाम्रो महालेखा परीक्षकज्यूले पनि हामीलाई बार बार चाहिँ भनिराख्नु भएको थियो कि अब तपाईँहरूले चाहिँ यहाँहरूको मेम्बरहरूलाई र त्यसमाथि पनि अब सरकारी संयन्त्रमा काम गर्ने साथीहरूलाई चाहिँ प्रोक्युरमेन्टको चाहिँ तालिमहरू, सर्टिफिकेसन प्रोग्रामहरू दिनु पर्यो भनेर पनि भन्नुभएको थियो। सोही हिसाबले हामीले पिपिएमओसँग चाहिँ एमओयु गरेर चाहिँ अब आगामी मन्थ चाहिँ हामीले यो चाहिँ प्रोक्युरमेन्टको चाहिँ सर्टिफिकेसन प्रोग्राम चाहिँ सुरु गर्न लागिरहेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। सम्पूर्ण मेम्बरहरूलाई पनि म त्यसमा पार्टिसिपेट हुनको लागि र यो प्रोक्युरमेन्टको चाहिँ एक्सपर्टहरू बन्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्को चाहिँ पिएफएमको सेक्टरमा चाहिँ अब नेपाल चार्टर्ड संस्थाले चाहिँ लिड लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो इन्टरनल एसेसमेन्ट भएको हुँदा अहिले फाइनेन्स मिनिस्ट्रीसँग र वर्ल्ड ब्याङ्कसँग हामी कुरा गरिरहेका छौँ र एउटा नेपालको समग्र चाहिँ यो मन्त्रालयहरूसँग समन्वय गर्ने हिसाबले एउटा पिएफएम चाहिँ प्रोग्राम गरौँ भन्ने खालको चाहिँ कुराहरू भइरहेको छ। त्यसमा चाहिँ अब अर्थ मन्त्रालयले पनि अलि राम्रै हामीलाई चाहिँ सहयोग गर्ने कुरा पनि गर्नुभएको सन्दर्भ छ। आगामी महिना जस्तोमा चाहिँ हामीले यो पिएफएमको सन्दर्भमा चाहिँ एउटा हाम्रो मेम्बरहरूलाई चाहिँ ट्रेनिङ दिने प्रोग्राम भन्दा पनि समग्र पिएफएममा चाहिँ हामीले कसरी काम गर्न सक्छौँ, हाम्रो मेम्बरले कसरी काम गर्न सक्छ र अब अहिलेको जुन अक्रुअल बेस अफ एकाउन्टिङ गभर्मेन्टले पनि लागू गर्ने भन्ने खालको जुन खालको चाहिँ आइरहेको सन्दर्भ हामीसँग छ, त्यसलाई पनि नेपालको सन्दर्भमा कसरी लगाउन सकिन्छ भन्ने विषयमा पनि हामीले कामहरू गर्दैछौँ भन्ने यहाँलाई जानकारी गराउन चाहेँ। अब मेरो आफ्नो कार्यकाल चाहिँ अब लगभग 2.5 महिना बाँकी भएको हुँदा यहाँहरूको विचारमा यो 2.5 महिनामा अझै केही कुराहरू अझै राम्रो गर्न सकिन्छ। हाम्रो सम्पूर्ण चाहिँ मेम्बरहरू, चाहे सिए मेम्बर हुन्, चाहे रजिस्टर्ड मेम्बर हुन्, उहाँहरू सम्पूर्णको चाहिँ बिहाफमा केही राम्रो काम गर्न सकिन्छ अथवा हाम्रो यो समग्र लेखा व्यवसायलाई अझै राम्रो बनाउनको लागि यहाँहरूसँग केही सुझाव छन् भने सुझावहरू पनि यहाँलाई दिन अनुरोध गर्दै आजको र भोलिको यो चाहिँ बृहत कार्यक्रममा सम्पूर्ण साथीहरूलाई प्रत्येक प्रोग्राममा रहेर एकदम एक्टिभ रूपमा पार्टिसिपेट भएर इभन क्वेसन आन्सर पनि राख्नलाई अनुरोध गर्दै यो दुई दिने कार्यक्रमको चाहिँ पूर्ण सफलताको कार्यक्रम गर्दै म हाम्रो पूर्व अर्थमन्त्रीहरू यहाँ आइपुग्नु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्दै सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सिए निलबहादुर सारू मगरज्यूलाई उहाँको मन्तव्यका लागि। र अब भने यस कन्भेन्सनका कार्यक्रमका हाम्रा प्रमुख अतिथि माननीय महालेखा परीक्षक श्री तोयम राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मान्यज्यूलाई यहाँ मञ्चमा हामी निम्त्याउन चाहन्छौँ।
नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाद्वारा आयोजित पाँचौँ राष्ट्रिय लेखा व्यवसाय सम्मेलनको अवसरमा यहाँ कार्यक्रमका सभापति, एवं नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्षज्यू, यस संस्थाका उपाध्यक्ष एवं परिषदका सदस्यज्यूहरू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, यहाँ भर्खरै आउनुभएका आदरणीय पूर्व अर्थमन्त्रीज्यूहरू, एकान र अडानका अध्यक्षज्यूहरू, नेपाल सरकारका उच्चपदस्थ कर्मचारी साथीहरू, विशिष्ट अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू एवं उपस्थित आदरणीय लेखापढी व्यवसायी साथीहरू, नमस्कार एवं शुभ प्रभात। नेपालको आर्थिक पारदर्शिता, वित्तीय उत्तरदायित्व र सुशासन प्रबन्धनको अभिन्न अङ्गको रूपमा रहेको नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले आयोजना गरेको यस पाँचौँ राष्ट्रिय लेखा व्यवसायी सम्मेलनको उद्घाटन समारोहलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सर्वप्रथम मुलुकको आर्थिक सङ्कुचन र चुनौतीका बीच पनि लेखा व्यवसायको विकास र देशको समृद्धिको मार्गचित्र कोर्न यस्तो बृहत सम्मेलन आयोजना गर्नुभएकोमा आइकान परिवारलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस सम्मेलन केवल एउटा पेसागत जमघट मात्र नभई राष्ट्रको आर्थिक दिशानिर्देश गर्ने एक बौद्धिक मञ्च पनि हो। Strengthening Economic Trust and Economic Governance, Catalyzing Nepalese Economic Transformations अर्थात् विश्वास र आर्थिक सुशासनको सुदृढीकरण मार्फत नेपालको आर्थिक रूपान्तरण भन्ने मूल नारासहित आयोजना गरिएको यो सम्मेलन अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण रहेको छ। नेपालको अर्थतन्त्रले बाह्य र आन्तरिक दुवै क्षेत्रबाट अनेकन दबावहरूको सामना गरिरहेको छ। विश्वव्यापी रूपमा प्रविधिको विकास र जलवायु परिवर्तनले हाम्रो अर्थतन्त्रमा नयाँ नयाँ चुनौतीहरू थपेका छन्। यी चुनौतीहरूको सामना गर्दै देशको अर्थव्यवस्थालाई समुन्नतिको मार्गमा लैजान आन्तरिक रूपमा सुशासनको प्रत्याभूति र आर्थिक विकासको पुनर्जागरण हाम्रो प्राथमिकता बन्नुपर्छ। तसर्थ लेखापढी व्यवसायीहरू अङ्कको हिसाबको शुद्धतामा मात्र सीमित नरही आर्थिक रूपान्तरणको मुख्य संवाहक समेत बन्नुपर्ने समय आएको छ। आदरणीय महानुभावहरू, कुनै पनि मुलुकको आर्थिक विकासको जग विश्वासमा अडिएको हुन्छ। नागरिकलाई राज्यको प्रणालीप्रति, लगानीकर्तालाई वित्तीय बजारप्रति र अन्तर्राष्ट्रिय जगतलाई पारदर्शिताप्रति विश्वस्त बनाउन सकेमा मात्र आर्थिक गतिविधिहरू गतिशील हुन्छन्। लेखा परीक्षक र लेखा व्यवसायीहरू नै त्यस्ता व्यक्तिहरू हुन् जसले नागरिक, लगानीकर्ता र अन्तर्राष्ट्रिय जगतमा यो विश्वास निर्माण गर्न सक्दछन्। तपाईहरूले प्रमाणित गरेका वित्तीय विवरणहरूका आधारमा नै ब्याङ्कले ऋण दिन्छ, लगानीकर्ताले सेयर किन्छ र सरकारले कर असुलीको योजना बनाउँछ। त्यसैले तपाईहरूको व्यावसायिक निष्ठा प्रत्यक्ष रूपमा देशको आर्थिक विकाससँग जोडिएको हुन्छ। वित्तीय प्रतिवेदनहरूमा पारदर्शिता र सत्यता भएन भने त्यसले प्रणालीप्रति नै अविश्वास पैदा गर्छ, जसको मूल्य सिङ्गो राष्ट्रले चुकाउनु पर्ने हुन्छ। नेपालको संविधानले महालेखा परीक्षकको कार्यालयलाई सार्वजनिक स्रोतको उपयोगमा पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्ने संवैधानिक जिम्मेवारी सुम्पिएको छ। हामीले गर्ने लेखा परीक्षणले केवल बेरुजु देखाउने मात्रै होइन, बरु सार्वजनिक कोषको खर्चमा प्रभावकारिता, दक्षता र मितव्ययिता कति कायम भयो भन्ने परीक्षण समेत गर्दछ। अहिले हामीले लेखा परीक्षण प्रणालीमा केही आधारभूत परिवर्तनहरू सुरु गरेका छौँ। हामीले परम्परागत लेखा परीक्षणबाट माथि उठेर जोखिममा आधारित लेखा परीक्षण, रिस्क बेस्ड अडिट र सूचना प्रविधिमा आधारित लेखा परीक्षणलाई अवलम्बन गरेका छौँ। सार्वजनिक क्षेत्रको सुशासन बलियो बनाउन निजी क्षेत्रको लेखा प्रणाली पनि उत्तिकै सुदृढ हुनुपर्छ। आइक्यानले विकास गरेका र कार्यान्वयनमा ल्याएका नेपाल लेखामान र नेपाल लेखा परीक्षण मानहरूको सार्वजनिक र निजी दुवै क्षेत्रमा वित्तीय अनुशासन कायम गर्न ठुलो मद्दत पुर्याएका हुन्छन्। तर अझै पनि हाम्रो सार्वजनिक वित्त व्यवस्थापनमा केही गम्भीर चुनौतीहरू छन्। बजेट कार्यान्वयनको कमजोर अवस्था, बढ्दो बेरुजु र आन्तरिक नियन्त्रण प्रणालीको कमजोरीलाई सुधार गर्न लेखा व्यवसायीहरूको प्राविधिक सहयोग र सल्लाह राज्यलाई सधैँ आवश्यक पर्दछ। आजको परिवेशमा लेखा व्यवसाय केवल हिसाब किताब वा अनुशासनमा मात्र, अनुपालनमा मात्र सीमित छैन। लेखा व्यवसायीहरूबाट आज रणनीतिक सल्लाहकार, जोखिम व्यवस्थापक तथा परिवर्तनका वाहकका रूपमा स्थापित भएका छन्। वित्तीय पारदर्शिता अभिवृद्धि, तथ्यमा आधारित नीति निर्माण, कर्पोरेट सुशासन सुदृढीकरण, वित्तीय अनुशासन प्रवर्धन, दिगो व्यवसाय अभ्यासको प्रोत्साहन लगायतका क्षेत्रहरूमा लेखा व्यवसायीहरूको भूमिका अझ महत्त्वपूर्ण बन्दै गइरहेको छ। यो सम्मेलनमा 2 दिनसम्म चल्ने सत्रमा नेपाललाई ग्लोबल एकाउन्टिङ आउटसोर्सिङ हब बनाउने सोच, डिजिटल रूपान्तरण र कृत्रिम बुद्धिमत्ता, दिगो विकास र ESG reporting जस्ता विषयहरू समेटिएकाले मैले यहाँहरूले नेपालको आर्थिक विकासको लागि अत्यन्तै महत्त्वपूर्ण विषयहरूमा केन्द्रित भएको पाएको छु। हाम्रा जनशक्तिहरू विश्वका जुनसुकै देशका चार्टर्ड एकाउन्टेन्टहरूसँग प्रतिस्पर्धा गर्न सक्षम छन्। सूचना प्रविधिको विकाससँगै अब नेपालमै बसेर विश्वभरका ठुला कम्पनीहरूको वित्तीय व्यवस्थापन र लेखा परीक्षण सेवा प्रदान गर्न सकिने सम्भावना छ। यसले हाम्रो विदेशी मुद्रा सञ्चितमा सहयोग पुर्याउने मात्र नभई बौद्धिक पलायनलाई पनि रोक्न सक्नेछ। यसका लागि आवश्यक पर्ने कानुनी र नीतिगत सहजीकरणका लागि महालेखा परीक्षकको कार्यालय र सरकार सकारात्मक रहिरहनेछ। अहिलेको युग डाटाको युग हो। लेखा व्यवसायीहरूले अब डाटा एनालाइटिक्स र एआईका औजारहरू प्रयोग गरेर सम्भावित वित्तीय अपराध र ठगीलाई समयमै पहिचान गर्न सक्नुपर्छ। डिजिटल अर्थतन्त्रमा पारदर्शिता कायम गर्नु नयाँ चुनौती र अवसर दुवै हो। विश्वले अहिले दिगोपनालाई प्राथमिकता दिएको छ। अबका दिनमा वित्तीय विवरणमा केवल नाफा र घाटा मात्र देखाएर पुग्दैन। कम्पनीहरूको व्यावसायिक वातावरण, समाज र सुशासनका क्षेत्रमा के कस्ता काम गरे भन्ने कुराको रिपोर्टिङ पनि अनिवार्य हुँदैछ। नेपाल जस्तो जलवायु परिवर्तनको जोखिममा रहेको देशका लागि यो झन महत्त्वपूर्ण छ। मलाई खुसी लागेको छ कि यस सम्मेलनमा युवा लेखा व्यवसायीहरूको सहभागिता उत्साहजनक छ। नेपालको राजनीति र प्रशासनमा जस्तै लेखा व्यवसायमा पनि युवाहरूको ऊर्जा र नवीन सोचको आवश्यकता छ। युवा साथीहरू, तपाईँहरूले यो पेसालाई केवल रोजगारीको रूपमा मात्र नलिनुहोस्, बरु यसलाई राष्ट्र निर्माणको एउटा कसीको रूपमा लिनुहोस् भन्ने मेरो चाहना छ। हाम्रा चार्टर्ड एकाउन्टेन्ट्सहरूले आजको दिनमा ठुला कर्पोरेट हाउसहरू, ब्याङ्कहरू र सरकारी निकायहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। तपाईँहरूले देखाएको मार्गले नै भोलिको नेपाल आर्थिक रूपमा बदल्न सक्ने विश्वास मैले लिएको छु। महालेखा परीक्षकको कार्यालय र नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाबीच अन्योन्याश्रित सम्बन्ध रहेको छ। दुवै संस्थाको साझा उद्देश्य मुलुकमा आर्थिक सुशासन र पारदर्शिता कायम गर्नु हो। सार्वजनिक क्षेत्रको लेखा परीक्षणको गुणस्तर अभिवृद्धि गर्ने, क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने र लेखा परीक्षणका नयाँ मापदण्डहरू कार्यान्वयन गर्ने सवालमा सहकार्य र समन्वय हुनु आवश्यक छ। यी विषयमा समन्वय र सहकार्य गर्न महालेखा परीक्षक कार्यालय हरदम तयार रहेको जानकारी गराउँदछु। यस गरिमामय सम्मेलनको अवसरमा म यहाँ उपस्थित सम्पूर्ण लेखा व्यवसायीहरूलाई केही कुराहरूमा मनन गर्न आग्रह पनि गर्दछु। नैतिकता नै सबभन्दा ठुलो पुँजी हो। एउटा लेखा व्यवसायीका लागि ज्ञानभन्दा पनि उसको चरित्र र नैतिकता महत्त्वपूर्ण हुन्छ। प्रलोभन वा दबावमा नपरी स्वतन्त्र र निष्पक्ष भएर काम गर्ने साहस सधैँ कायम राख्नुहोस्। बदलिँदो प्रवृत्तिलाई आत्मसात नगर्ने हो भने हामी पछि पर्नेछौँ। आफ्ना कार्यप्रणालीलाई पूर्ण रूपमा डिजिटल र स्वचालित बनाउनेतर्फ अगाडि बढ्नुहोस्। नेपालको अर्थतन्त्रमा समस्याहरू के के हुन् र तिनका समाधान कसरी गर्न सकिन्छ भन्नेमा सम्पूर्ण लेखा व्यवसायीहरूको एउटै स्वर हुनुपर्छ। नेपालको आर्थिक रूपान्तरणलाई तीव्रता दिन हामीले सार्वजनिक वित्त व्यवस्थापनमा पारदर्शिता र उत्तरदायित्व अभिवृद्धि, नियामक तथा अनुगमन संयन्त्र सुदृढीकरण, नैतिकता र पेसागत इमान्दारिता प्रवर्धन, क्षमता विकास तथा निरन्तर पेसागत शिक्षा प्रविधिको उपयोग मार्फत सुशासन सुदृढीकरण जस्ता महत्त्वपूर्ण पक्षहरूमा विशेष ध्यान दिन आवश्यक छ। यो सम्मेलनले यी विषयहरू समेटेर एउटा ठोस आर्थिक घोषणापत्र तयार गर्नेछ भन्ने मेरो विश्वास छ। अन्त्यमा, आर्थिक विकास र सुशासन कुनै एक व्यक्ति वा संस्थाको प्रयासले मात्र सम्भव छैन। यसका लागि नियामक निकाय, निजी क्षेत्र, सरकार र नागरिक समाज सबैको सामूहिक प्रतिबद्धता आवश्यक पर्छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले आफ्नो स्थापना कालदेखि नै देखाउँदै आएको व्यावसायिकता प्रशंसनीय छ। यस सम्मेलनका विभिन्न सत्रहरूमा हुने छलफलहरूबाट निस्कने निष्कर्ष र सुझावहरूले नेपाल सरकारलाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेत महत्त्वपूर्ण मार्गदर्शन प्रदान गर्नेछन् भन्ने मैले अपेक्षा लिएको छु। विश्वास र आर्थिक सुशासनको सुदृढीकरणमा मार्फत नेपालको आर्थिक रूपान्तरण विषयक यस सम्मेलनमा तपाईहरू सबैको सक्रिय सहभागिता र रचनात्मक छलफलले नै नेपालको आर्थिक रूपान्तरणमा एक कोसेढुङ्गा बन्न सक्ने विश्वाससहित म यस पाँचौँ राष्ट्रिय लेखा व्यवसायी सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथिज्यूको यस इन्करेजिङ मन्तव्यका लागि हामी उहाँप्रति धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छौँ र यो इनोग्रल सेसनको क्लोजिङ रिमार्क्स राखिदिनु हुनका लागि म संस्थाका उपाध्यक्ष सिए आनन्दराज शर्मा वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। पाँचौँ राष्ट्रिय लेखा सम्मेलन आइक्यानद्वारा आयोजित यस पाँचौँ राष्ट्रिय लेखा सम्मेलनलाई सभापतित्व गर्नुहुने यस संस्थाका प्रेसिडेन्ट निलबहादुर सारू मगरज्यू, हाम्रो नियन्त्रणलाई स्वीकार गर्दै यस कार्यक्रमको प्रमुख अतिथि निर्वाह गर्नुहुने माननीय महालेखा परीक्षक तोयम राईज्यू, अब यस कार्यक्रममा टेक्निकल सेसन लगायत मा टेक्निकल सेसनमा निर्वाह गर्नुहुने फर्मर फाइनेन्स मिनिस्टर्सहरू प्रकाश चन्द्र लोहनीज्यू, शङ्कर कोइरालाज्यू, रामेश्वर खनालज्यू तथा शङ्कर पाण्डेज्यू, फर्मर भाइस चेयर नेपाल प्लानिङ कमिसनका प्रकाश श्रेष्ठज्यू, नेपाल सहकारी नियमन निकायका अध्यक्ष खगराज शर्माज्यू, एकेनका अध्यक्ष अनुप नेपालज्यू, अडानका अध्यक्ष बद्रीप्रसाद भट्टराईज्यू, आइक्यानका इडी विमल डिङ्गलज्यू, इमिडिएट पास्ट प्रेसिडेन्ट तथा साउथ एसिया फेडरेसन अफ एकाउन्टेन्टका vice president, current council member Praveen Kumar झाज्यू, इन्टरनेसनल स्ट्यान्डर्ड सेटर्सको बोर्ड मेम्बर तथा आइक्यान पास्ट प्रेसिडेन्ट प्रकाश जङ थापाज्यू, एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड चेयरम्यान तथा आइक्यान पास्ट प्रेसिडेन्ट सुनिल कुमार ढुङ्गेलज्यू, अडिटिङ स्ट्यान्डर्ड बोर्ड का चेयरम्यान तथा आइक्यान पास्ट प्रेसिडेन्ट जगन्नाथ उपाध्यायज्यू, आइक्यानका पास्ट प्रेसिडेन्ट्स, विभिन्न सङ्घ संस्था र आइक्यानका काउन्सिल, करेन्ट काउन्सिल तथा पास्ट काउन्सिल मेम्बर्सहरू, विभिन्न सङ्घ संस्थालाई रिप्रेजेन्ट गर्दै आउनुहुने, पाल्नुहुने सम्पूर्ण आदरणीय उपस्थित अतिथि तथा सहभागीहरू, आइक्यानका members, registered auditors, chartered accountants, accounting technicians तथा विद्यार्थीहरू र उपस्थित सम्पूर्ण यस कार्यक्रमलाई मा उपस्थित हुनुहुने सम्पूर्णलाई र पत्रकार सम्मेलनलाई, पत्रकार मित्रहरूलाई म चाहिँ एउटा नमस्कार भन्न चाहन्छु। यस कार्यक्रमलाई म अहिले आज यो उपस्थित यो चाहिँ ओपनिङ सेरोमनी भएको हुनाले यो कार्यक्रमको धेरै ठुलो महत्त्वपूर्ण उस छ। यसमा चाहिँ विभिन्न बेस्ट विशेषहरू यो कार्यक्रमको सफलताको लागि माननीयज्यूहरूले यसलाई चाहिँ हाम्रो यो कार्यक्रमको सफलताको कुरा गर्नुभएको छ। यो एउटा कल्चरको रूपमा चाहिँ यो पाँचौँ संस्करणमा आएर फिफ्थ नेसनल कन्भेन्सन हुँदै गर्दा हामीले चाहिँ एउटा लेखा व्यवसाय एकाउन्टिङ प्रोफेसनभित्रका समूहलाई मात्रै होइन, समग्रमा यसले राष्ट्रको लागि नै एउटा ठुलो यो कन्भेन्सनले चाहिँ मेसेज दिनुपर्छ भन्ने धारणामा यो परिवर्तन हुँदै गइरहेको छ। यो सुरुवातको चिजमा यसलाई इनिसिएसन इग्नाइट गर्दाखेरिको महत्त्वपूर्ण स्टेप्सले यसले चाहिँ आफ्नो रूपहरू परिवर्तन गर्दै गएको छ। आइफेकले एउटा इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्टले पनि एउटा कुरा भनेको छ, everything needs accounting and because everything in this economy is accounted for भन्छ। त्यस कारणले हामीलाई हरेक क्षेत्रलाई लेखाको महत्त्वपूर्ण छ र लेखाजोखा आवश्यक छ। त्यस कारणले हामी आफै एउटा अटोनोमस एकाउन्टिङ बडी भएको र एकाउन्टिङ क्षेत्रको चाहिँ एउटा राष्ट्रको चाहिँ self disciplinary, self regulated autonomous accounting body भएको हुनाले विद्यार्थीको पाठन पाठन र यो मेम्बरलाई लाइसेन्स दिने सँगसँगै हाम्रो ठुलो जिम्मेवारीहरू छ। हामीले यो राज्यलाई दिनुपर्ने एसडिजीका गोल्समा प्रत्यक्ष गर्न सकिने, पिएफएमका रिफर्म्समा हामीले गभर्मेन्टलाई चाहिँ सपोर्ट गर्न सक्ने कुराहरू हामीसँग यथा धेरै नै छ।
यसै सन्दर्भमा अघि अध्यक्षज्यूले सबै कुराहरू त राखिसक्नु भएको छ। यसमा केही छिटपुट भएका कुराहरू पनि, यसमा छुटेका कुराहरू मैले यसमा थोरै गर्न खोजेँ। हामीले चाहिँ पार्टनरिङ इन नेसनल डेभलपमेन्टको रूपमा चाहिँ स्ट्राटेजिक इन्टेन्टमै हामीले चाहिँ राज्यसँग, राज्यको सहकार्यमा चाहिँ हामी पार्टनर हो, यसमा चाहिँ नेसनल डेभलपमेन्टमा हो भनेर इन्टेन्टमै लेखेका छौँ। र अहिले अर्गनाइजेसन स्ट्रक्चरलाई पनि ओएनएमको थ्रुबाट चाहिँ विभिन्न डिरेक्टोरेटको रूपमा चाहिँ नेसनल सँग पार्टनरिङ गर्ने एउटा डिरेक्टोरेटै बनाएका छौँ, ताकि त्यसले चाहिँ गभर्मेन्टलाई सपोर्ट गर्ने एडभाइजरी रोलमा काम गरौँ भन्ने, र पिएफएममा छुट्टै सेल नै बनाएका छौँ। यस अर्थमा चाहिँ राज्यका बोटल नेक्सहरू र राज्यका रुट कजलाई एनालाइसिस गर्न सकेर हामीले आफ्नो ट्यालेन्ट पुललाई, यति धेरै ठुलो ट्यालेन्ट पुललाई चाहिँ राज्यको विकासमा र राज्यले उद्देश्य प्राप्त गर्ने कुराहरूमा मोबिलाइज गर्न सकियोस् र त्यसलाई चाहिँ वेल रिसोर्सलाई मोबिलाइज गर्न सकियोस् भन्ने हिसाबले हामीले त्यो स्ट्रेटेजिक इन्टेन्टबाट त्यो अर्गनाइजेसन स्ट्रक्चरलाई पनि त्यसरी नै चेन्ज गर्दै गइरहेका छौँ। र अहिले यसै सन्दर्भमा हामी देशभरि नै 10 स्थानमा अहिले एकाउन्टिङ अहिलेको फिस्कल मेजर्स टुल्सहरूमा चार्टर्ड एकाउन्टेन्ट लगायत विभिन्न सङ्घ संस्थाहरूसँग हामी डिस्कसन गरेर एउटा चाहिँ नेसनल पोलिसीको रूपमा चाहिँ अहिलेको फिस्कल मेजर्समा बजेट बन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ के के कुराहरूबाट यो चिजहरूलाई पोलिसीमा ल्याउन सक्छौँ भनेर एउटा not just accounting ट्याक्ससँग मात्रै रिलेटेड भएर ताकि इकोनोमिक एउटा पेपर बनाउन सकियोस्, जहाँ जुन ठाउँमा चाहिँ राज्यको रुट कजहरू छ त्यो कुरामा आइडेन्टिफाइड गर्न सकोस् भनेर पनि हामीले काम गरेका छौँ। र विभिन्न 10वटा ठाउँमा काठमाडौँ लगायत जिल्लाबाट उपस्थित भई त्यसको प्रतिवेदन अन्तिम चरणमा लिएर 19 गते हामी चाहिँ अर्थमन्त्रीलाई चाहिँ बुझाउने प्रक्रममा छौँ। म यो कुरा पनि यहाँ राख्न चाहेँ र त्यसमा एकदमै राम्रो प्रतिवेदन बन्दैछ। इकोनोमिक हिसाबले हामीले ट्याक्सको लागि मात्रै नभएर हाम्रो राज्यले अहिले खोजेको हिसाबले अब इएसजीको कार्बनको र लगायत तपाईँको पिएफएममा पनि स्ट्रक्चरल बोटल नेक्सहरू कहाँ कहाँ छ, जसले गर्दाखेरि चाहिँ त्यो रिफर्मलाई चाहिँ हामीले चाहिँ पोलिटिकल will मा हाम्रो चाहिँ प्रोग्रामहरू बन्ने र अनटेस्टेड प्रोग्रामहरू पहिले नै प्रमिस गरिदिएर अनि त्यसमा डिसिजन मेकिङमा चाहिँ बोटल नेक्सहरू छ भन्ने कुराहरू पनि कति कुराहरू एकदम गहन रूपमा चाहिँ छलफल भएको छ। त्यो कुराहरू पनि हामीले उठाएका छौँ। र अब आजको यस कार्यक्रम चाहिँ एकदमै इम्पोर्टेन्ट छ। विभिन्न सेसन्सहरूमा हामी त्यही विषयवस्तुहरूमा राज्यले हाम्रो सेक्टर्समा हामीले पोलिसी एडभोकेसीमा गर्नुपर्ने कुराहरू डिस्कसन गर्नेछौँ। त्यस कारणले सबै सेसन्सहरू आइटीको सेक्टर्समा ग्लोबल एकाउन्टिङ इनिसिएटिभ नेपाल जुन आइकेनले लिड गरिरहेको छ, आउटसोर्सिङमा चाहिँ ब्रेन ड्रेनलाई घटाउन र हाम्रो जनशक्तिलाई विश्वस्तरीय सर्भिस डेलिभरी दिन सक्ने क्षमता बनाउन विकास गर्नलाई हामीले एउटा गेन प्रोजेक्ट गराएका छौँ। त्यसप्रति राज्यसँग पनि हामीले त्यसको सहयोग माग्ने परिवेशमा छौँ र त्यसमा त्यो प्रोजेक्टको बारेमा पनि आज छलफल हुन्छ। एकाउन्टिङ प्रोफेसनलाई नै कसरी क्यापासिटी इन्हान्स गर्ने र बदलिँदो एआई लगायतको अब बदलिँदो परिस्थितिमा हामी अर्थोडक्स एकाउन्टेन्टबाट कसरी अब चाहिँ प्रोएक्टिभ एकाउन्टेन्ट्सहरू बन्न सक्ने र इन्डिपेन्डेन्सी र अडिटरको इन्डिपेन्डेन्ट र इथिकल भ्यालुलाई कसरी बचाउने भन्ने कुरामा गभर्नेन्सका कुराहरूसँग डिस्कस गर्दैछौँ र विभिन्न इन्स्टिट्युसन्सहरूको चाहिँ ट्रस्ट र इन्टिग्रिटीलाई मेन्टेन गर्दा इन्स्टिट्युसनल भूमिकाहरू कस्तो हुनसक्छ भन्ने कुरामा आज डिस्कस गर्दैछौँ। आज र भोलि गरेर दुई सेसनमा हुँदैछ। यहाँहरू सबैलाई यस कार्यक्रमको चाहिँ एउटा चाहिँ फाइदा लिइदिनुहोस्, आनन्द लिइदिनुहोस् भन्न चाहन्छु र हाम्रो निमन्त्रणालाई एकदम सहर्ष स्वीकार गरेर सम्पूर्ण पेपर प्रेजेन्टर्सदेखि लिएर हाम्रो प्यानलिस्ट र आजको कार्यक्रमका विशेष गरेर म मुख्य अतिथि, प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। महालेखा परीक्षकज्यूले हामीलाई बेस्ट विशेष दिनुभएको छ। हामीले गर्न सक्ने पोटेन्सियल, चार्टर एकाउन्टेन्टले गर्न सक्ने पोटेन्सियल कुराहरूलाई चाहिँ उजागर गरिदिनु भएको छ। त्यसले थप हामीलाई ऊर्जा दिएको छ र सँगसँगै उहाँले हाम्रो इथिकल एस्पेक्ट्स र स्ट्यान्डर्ड्स र चार्टर एकाउन्टेन्ट अथवा प्रोफेसन्सहरूको इथिकल एस्पेक्टप्रति चाहिँ सहजग हुनुपर्छ भन्ने कुरालाई पनि आत्मसात गर्नलाई यहाँ चाहिँ कुरा राखिदिनु भएको छ। एकेन अडान लगायत सम्पूर्णले आफ्नो संस्थाले गरेका कुराहरू र हामीलाई दिनुभएको शुभकामनाको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विदाउट फर्दर डिले कार्यक्रम अझै महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले, अब टेक्निकल सेसन भएको हुनाले म यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष आइकेन काउन्सिल मेम्बर लगायत सम्पूर्ण जो जो यहाँ इङ्गेज हुनुहुन्छ सबैलाई म धन्यवाद दिन चाहन्छु र स्पोन्सर्सहरूलाई पनि म धन्यवाद दिन्छु। यो कार्यक्रम स्पोन्सर्ड पनि छ। हामीले थोरै नीतिगत रूपमा पनि परिवर्तन गरेर स्पोन्सरसिपमा पनि गएका छौँ। स्पोन्सर्सहरूलाई पनि म गोल्ड, सिल्भर, ब्रोन्ज लगायतका सबै सिल्भर चाहिँ स्पोन्सर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मिडियाका साथी सम्पूर्णलाई म चाहिँ संस्था मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विचार राखेर तब पुनन्तु मनसा धिया, पुनन्तु मनसा धिया, पुनन्तु मनसा